साथीहरू, यो चाहिँ दुखद एउटा घटना घटेको रहेछ हिजो है। यहाँ चाहिँ सौतेनी आमाको हैन टर्चर खप्न नसकेर चाहिँ 16 वर्षको बालक चाहिँ भनौँ न 16 वर्षको एकजना भाइ चाहिँ आफ्नै कोठामा झुन्डेर मर्नु भएको रहेछ।
विशेष संवादको लागि र पछिल्लो समय समाजमा घटेका विभिन्न घटनाको खरो वकालत गर्दै आइराख्नु भएको पुन्य गौतम हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
Thank you so much.
अहिले इटहरीको एउटा डरलाग्दो घटना, परिवारभित्र घटेको घटनाले सबैको मन झस्काएको छ। साँच्चै आमा आमा बन्न सकेन, बाउ बाउ बन्न सकेन, काका काका बन्न सकेन भनेर आलोचना भइरहेको छ। अलिकति जानकारी दिनुहोस् न।
इटहरीको यो दुखद घटना जब मैले हेरेँ पढेँ, हेर्नुहोस् मेरो त पैताला मुनिको जमिन स्वाट्टै भाँसियो, मानौ टाउको माथिको आकाश खस्यो। मलाई भावन्न भयो, म एकदम भावविह्वल छु, म एकदम हतप्रभ भएको छु। कठै बरा बिचरा ती बाबु 12-13 वर्षको किशोर उमेरमा, लाउ लाउ खाउ खाउ उमेरमा हजारौँ सपना बोकेर हिँडेका थिए। ती उनकी ममतामयी 10 धारा दुध चुहाएर खुवाएर 10 मास कोखमा राखेर धरतीमा जन्म दिने महान जननी आमाले उहिल्यै मास छर्न गइन्, स्वर्गवासी भइन्, उनलाई टुहुरो बनाएर गइन्। उनले आशा गरेका थिए आमा पछिकी सानीमा अर्थात् सौतेनी आमाबाट न्यानो माया पाउँछु, न्यानो विश्वास पाउँछु। हमेसाको निम्ति टुहुरा भएका ती बाबु जसको सारा दुनियाँमा कोही थिएन, आफ्नै सानीमा अर्थात् सौतेनी आमाबाट माया पाउँछु भन्ने कत्रो आश गरे। न राम्रो खान पाए, न राम्रो लाउन पाए, बिचरा हेपाई सहे। त्रेतायुगको कैकेयी भन्दा पनि खतरनाक रहेछिन् उनकी सानीमा, होइन? अब त्यसकारण एउटा गीतै छ नि, घरै बसौता छिन् माइतै सानीमा भने जस्तो अवस्था भएछ। ती बाबु निराशाको सागरमा डुबे, डिप्रेसनमा गए। अन्तिममा हुन त उनले हरेस चरेस खानु हुँदैन थियो, केही लागेनछ, आत्महत्या गरेछन्। यहाँ एउटा समाचार पनि आएको रहेछ, म भिडियो पनि देखाउँछु, समाचार पनि तपाईँलाई सुनाउँछु। बज्राचार्य जिया भन्ने एउटा आइडीमा आएको छ यो एउटा न्युज। सौतेनी आमाले बसी खान नदिएपछि 17 वर्षको उमेरमै सरोजले छाडे संसार। एकदम अन्डर एजमा रहेछन्। सौतेनी आमा, काका र बुवा समातिए। घरैमा एकजना युवकले आत्महत्या गरेपछि प्रहरीले इटहरीबाट परिवारका 3 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले सौतेनी आमा मुना न्यौपाने सहित 3 जनालाई बुधबार नियन्त्रणमा लिएको छ। 17 वर्षीय सरोज न्यौपानेले आफ्नै घरमा मृत फेला परेपछि, सरोज न्यौपाने आफ्नै घरमा मृत फेला परेपछि उनका साथी तथा स्थानीयले निष्पक्ष छानबिनको माग गर्दै प्रदर्शन गरेका थिए। सोही प्रदर्शन पश्चात प्रहरीले सौतेनी आमा, काका र बुवालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। सौतेनी आमाको मानसिक तथा शारीरिक यातना सहन नसकेर सरोजले ज्यान लिएको आरोप उनका साथीहरूको छ। सरोजलाई परिवारले खान समेत नदिएको उनीहरू बताउँछन्। यसरी आएको छ न्युज। मलाई त एकदमै भावविह्वल बनायो यो घटनाले। यो घटना सम्झिँदा वर्षौँ अगाडि मेरै गाउँ छिमेकमा घटेको एउटा घटना, यही प्रकृतिको घटनाको मलाई नोस्टाल्जिक सम्झना हो। हेर्नुहोस् त, 17 वर्षको उमेर, सायद +2 अध्ययन गर्ने समयमा उनले यो धरती छाडेर आफ्नै आमा, स्वर्गीय आमालाई भेट्न यो धरती छाडेका छन्। सरोज, तिमीले यो के निर्णय गर्यौ? चरेस र हरेस खानु हुँदैन थियो, तर यो अपराधी को हो आत्महत्या दुरुत्साहन गर्ने? को हो? त्यो काका को हो? उनको सौतेनी आमा को हुन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जता छन् भने पनि अरू कोही अपराधी मतियार छन् यो घटनामा भने पनि कराब्जा बनाउनु पर्यो। सम्भवतः अब आत्महत्या दुरुत्साहन सम्बन्धी केस जानेछ। र यो घटनाबाट समाजले के शिक्षा लिनु पर्यो भने, हेर्नुहोस्, सौताको छोरो भने पनि आफ्नै छोरा हो, आफ्नै सन्तान हो, केही फरक छैन। त्रेतायुगको कैकेयीले विभेद गर्थिन्, आफ्नो सन्तानलाई काखा गर्थिन्, अरूलाई पाखा। आमाको महिमा अपरम्पार। आमा भनेको आमा धरती तुल्य हुन्, उनी जस्तो उनको तुलना कसैसँग हुँदैन। आमाको यादमा तडपिएर, आमाको काख सम्झिएर यी बाबुले आमा आमा भेट्न आउँछु भन्दै भेट्न गएछन्। म पनि सानैमा आफ्नो आमा गुमाएको होइन, मेरो पनि स्टेप मदर हुनुहुन्थ्यो, तर मैले कहिले पनि सौतेनी आमाको महसुस गर्नु परेन।
कोही कोही सौतेनी आमा अर्थात् सानीमा आमा सरानी हुन्छन्, तर यी त आमाको नाउँको कलङ्की रहेछन्, कलङ्किनी रहेछन्। म तपाईँलाई एउटा भिडियो पनि यहाँ देखाउन चाहन्छु। सम्भवतः आत्महत्या दुरुत्साहन अन्तर्गत मुलुकी ऐन अपराध संहिता अन्तर्गत 5 वर्ष उनीहरूलाई सजाय हुनसक्छ। अरू करतुत छैन भने है, आत्महत्या दुरुत्साहनमा मात्रै एउटा भिडियो पनि छ, म तपाईँलाई सो गर्छु। ल हेर्नुहोस्, यी रहेछन्।
साथीहरू, यो चाहिँ दुःखद एउटा घटना घटेको रहेछ हिजो है। यहाँ चाहिँ सौतेनी आमाको होइन टर्चर खप्न नसकेर चाहिँ 16 वर्षको बालक चाहिँ भनौँ न 16 वर्षको एकजना भाइ चाहिँ आफ्नै कोठामा झुन्डेर मर्नु भएको रहेछ। उहाँले चाहिँ भिडियो बनाउँदै भन्नुभएको रहेछ कि सौतेनी आमाले खाना पनि दिँदैन है, अब एकदम टर्चर गर्छ भनेर चाहिँ उहाँ चाहिँ भिडियो बनाइवरी मर्नु भएको रहेछ है एकदम। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यहाँ विद्यार्थी भाइहरूले चाहिँ आएर उहाँको साथीहरूले चाहिँ गाडी पनि यता लास जलाउनु लाग्न आँट्नु भएको रहेछ, लान पनि दिनु भएको छैन है। सौतेनी आमाहरूले पनि हेर्दै हुनुहुन्छ भनेदेखि सौताको छोरोलाई नि आफ्नो छोरो जति नै माया गर्नु है, फेरि मिलेर
हो हेर्नुहोस्, सौताको सन्तान भन्ने बित्तिकै त्यसलाई दुश्मन सम्झिने, त्यसलाई एकदम अपराधी सम्झिने, खान नदिने, मुख मोस्ने, अधिकारबाट वञ्चित गर्ने, गाली गर्ने, हप्काई दप्काई गर्ने, कुट्ने पिट्ने, कुपोषणको शिकार बनाउने, सामाजिक रूपमा तिरस्कार गर्ने र सार्वजनिक रूपमा खुलेआम बेइज्जत गर्ने काम खबरदार कसैले पनि नगरौँ। हेर्नु, सौतेनी आमा भोलि अब कतिको त यसको ठ्याक्कै उल्टो भाइस भर्सा भन्छौँ। अब सन्तान सभा आफ्नो सन्तान सभा माया गरेर पालेका हुन्छ, लाठे बन्छन्, ठुलो बन्छन्, जागिर खान्छन्, पदमा पुग्छन्, पैसा कमाउँछन्। रोगी भएकी आमा सभाकी सौतेनी आमालाई पनि हेपेको, कुटेको, दुर्व्यवहार गरे मैले यही आँखाले देखाएको छु। त्यस्तो पनि नहोस्। मुख्य कुरो सौतेनी सन्तान भन्ने बित्तिकै त्यसलाई चाहिँ त्यसै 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 शत्रु सम्झने एउटा भनाइ छ नि, तान्त्रिक बनाउनको लागि सानै उमेरमा बन्जाक्रीले कसैलाई उठाएर त्यो गुफामा लग्यो भने चाहिँ बन्जाक्रीको श्रीमतीले चाहिँ त्यसलाई काटेर खाउँ भन्छ अरे। सधैँ गडेउला दिएर उसलाई पढाइन्छ, किनभने उसले सौताको सन्तानभन्दा ज्यादा ईर्ष्या गर्छ अरे। ईर्ष्या, डाहा, जलन, मेरो सन्तानभन्दा यो तगडा निस्किन्छ कि, यसले राम्रो पढ्छ कि, यो पो ह्यान्डसम भयो कि। अब मानव सौताको सन्तानको प्रशंसा भयो भने त्यसै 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 मन अग्नि ज्वाला भएर जलेको हुन्छ। त्यो जल्नु पर्ने किन? बिचरा ऊ त ठुलो छ, उसले संसारमा आफ्नो प्राण प्यारी आमाको कोख गुमाएको छ, अरूको लाख आमाको काख भन्छन्। आमासँग कसैको तुलना हुँदैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, motherland motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। अब हेर्नु त सहारा को छ? आमा। यो शब्द आफैमा कति महान छ। हजारौँ जिब्रा भएका शेषनागले पनि आमाको महत्त्वबारे, महात्माबारे वर्णन गर्न सक्दैनन्। आमा कसैको लागि दिदी हुन्छन्, कसैको बहिनी, कसैको सासू, कसैको बुहारी, कहिले बुहारी कहिले सासू, तर जननी स्वरूपा, आमा स्वरूपकी माता जसलाई भनिन्छ, अङ्ग्रेजीमा मदर, हिन्दीमा माता, संस्कृतमा जननी, मा, जे भन्नुहोस्, यति महान आमाको महात्मा गाएरै म्याक्सिम गोर्कीले आमा भन्ने उपन्यास लेख्नुभयो, पृथ्वीमा करोडौँ प्रति बिक्यो। तर यी आमाको नाउँको कलङ्क नारी रहेछन्, जसले इटहरीमा सरोज जस्तो एउटा फुल जस्तो कोमल बाबुको मनमा ठेस लगाइन्। ती कोमल मनका रहेछन्। उनी भावनात्मक भए, उद्वेलित भए, साइकोलोजिकली उनी ह्यारेस भए, उनलाई अपमान गरियो। अब आधी पेट खान दिइन्छ, मुख मसिन्छ, मिठो मिठो चिज चाहिँ आफ्नो सन्तानलाई, सौताको छोरालाई दिँदा पनि मैले कतिसम्म देखाएको छु भने ला भनेर यसरी रोटी फ्याँकिदिने, अनि त्यसपछि खाँदा खाँदैको भाँडो उठाएर फ्याँकिदिने, कुट्ने, बेइज्जत गर्ने, स्कुल जान नदिने। कलेजमा त अब ऊ आफै लाठे हुन्छ, उसलाई धेरै गर्न सकिँदैन। यति हेप्ने कि जसको कारण यस्तो दुर्घटनाहरू समाजमा भइरहेको छ, यस्तो नहोस्।
त्योसँगै त्यहाँ भनिएको छ उनको साथीले दिएको अर्थात् भिडियोमा भनेअनुसार मान्ने हो भनेदेखि खाना समेत दिँदैन थियो रे भनेको छ। एउटा आमा त्यति निर्दय हुन्छ?
मानवशास्त्रीय समाजशास्त्रीय हिसाबले मान्छे कहिलेकाहीँ मान्छे जस्तै हुन्छ भनेको मतलब मान्छे हुनुको नाताले ऊ कहिले देउता जस्तो दयालु हुन्छ, कहिले दानव जस्तो क्रूर पनि हुन्छ, तर ऊ अलमोस्ट मान्छे हुन्छ। आफ्नो गल्ती वा महानताको उसलाई छिट्टै बोध हुन्छ। महानता छ भने त्यसलाई पछ्याउन खोज्छ, गल्ती छ भने सच्याउँछ। अनि अर्को दानव हुन्छ, सधैँभरि राता राता गोलभेडाको जस्तो आँखा पार्ने, खोर्सानी जस्तो त्यसै त्यसै पिरो हुने, नमिठो वचन बोल्ने, अरब स्वभावको, कठोर क्रूर एकदम त्यस खालको झगडिया, त्यस खालको आपराधिक सोचको तानाशाह, फिल्मको अमरीश पुरी र ड्यानीलाई पनि बिर्साउने पर्दाका त्यस खालका दानव पनि हुन्छन्। नेपाली ठुलो दानवै निस्कियो। अब अर्को हुन्छन् देउता तुल्य मान्छे, जो चाहिँ आफू जलेर अरूलाई प्रकाश छर्छन्, आफू रित्तिएर अरूलाई खुवाउँछन्, पिलाउँछन्, तिनीहरू देउता सरह। तर मान्छे मान्छे जस्तो भइदियो भने मात्रै पनि ऊ राक्षस हुँदैन, उसले आफूलाई सम्हाल्छ। यो त राक्षसी वृत्ति हो नि, यस्तो त हुन्छ नि त समाजमा खान नदिने, हेप्ने, कुट्ने, पिट्ने, राम्रो सुत्न नदिने, अनि काममा जोताउने, अनि सार्वजनिक बेइज्जत गर्ने। यसले उसको दिमागमा यति ठुलो असर पर्छ बाल मस्तिष्कमा, ऊ कहिले पनि तङ्ग्रिन सक्दैन, उसले प्रगति गर्न सक्दैन। हो, ऊ साँच्चै बलियो मुटुको रहेछ, उसको हृदय एकदम कडा रहेछ भने उसले वास्तवमा आफूलाई सम्हाल्छ। हरेक अपमान र घृणालाई उसले काइनेटिक इनर्जीको रूपमा बदल्छ, आफूलाई बदल्दै जान्छ, प्रगति पथमा हिँडाउँछ। अब सकेन भने के गर्ने? रामायणमा त भगवान् रामको सौतेनी मामिला छ, कैकेयीले वनवास पठाएको भन्ने कुरा छ, भरतलाई आफ्नो सन्तानलाई राज्य दिलाइन्, पछि भरत आफै आफ्नै दाजुको खराउ लिएर जङ्गल गएको पौराणिक कहानी मिथ छ भने यो त हाम्रो कलियुग हो। कलियुगमा त यस्तो घटना दुर्घटना नचाहेर पनि भइरहेको छ। तर prevention is better than cure, यो कुरामा अतिरिक्त सावधानी चाहिँ समाजमा हरेकले अप्नाउनुपर्छ। छिमेकमा कसैको सौतेनी मामलो छ भने त्यहाँ चिच्याट त छैन, हाहाकार त छैन, त्यहाँ शोषण त छैन, त्यहाँ विभेद त छैन, त्यहाँ अत्याचार त छैन, सबले निगरानी गर्नुपर्छ। र अन्याय भएको छ भने 21औं शताब्दीमा कुनै कुरा लुक्दैन, छिप्दैन, तुरन्त न्याय दिने कुरा गर्नुपर्छ, त्यहाँ सार्थक हस्तक्षेप गर्नुपर्छ।
उनी कक्षा 11मा पढ्थे भनेपछि त उनी आफै स्वइच्छाले हरेक काम गर्न सक्थे होला, घर छोडेर जान सक्थे होला, आफन्तहरूकोमा गएर शरण लिन सक्ने अर्थात् मनको पीडा भन्न सक्ने त क्षमता भएकै व्यक्ति हो नि। तर आत्महत्या किन रोजे भन्ने कुरा चाहिँ गम्भीर छ कि।
त्यही त हरेस र चरेस दुवै खानुहुन्न, जिन्दगी अमूल्य छ। वास्तवमा दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। यो एकै सिक्काका दुई पाटो हुन्। यो ढङ्गले जीवन बोध गरेर जीवन दर्शनमा अनुप्राणित भएर उनी अगाडि बढ्नु पर्थ्यो। उनी डिप्रेसनमा रहेछन्, पहिलेदेखिको एउटा थेग्रिएर रहेको उनको अपमान बोध, उनको पीडाको प्रकटीकरण विस्फोट भयो, उनले आफूलाई सम्हाल्न सकेनन्। आत्महत्या एउटा आवेग हो। ठुल्ठुला बडा बडा मसियाहरूले पनि, ठुला मान्छे सचिव दिनेश प्याकुरेलले पनि नसा काटेर मेलम्चीको भ्रष्टाचारको काण्ड लायो भनेर उहिले नसा काटेर आत्महत्या गरे। यासिनहरू कावाबाता भन्ने, यासुनरी कावाबाता भन्ने विश्व प्रसिद्ध नोबल लरिएट जापानको लेखकले आत्महत्या गरे। त्यति मात्रै होइन, रोमो ह्युन भन्ने राष्ट्रपति, कोरियाको पूर्व राष्ट्रपतिले आत्महत्या गरे। Ernest Hemingway, Old Man and Sea जस्तो विश्व प्रसिद्ध किताब लेख्ने व्यक्तिले पनि आत्महत्या गरे। आत्मदाह गरेका छन् गणेश नेपालीले, कति आत्महत्या गरे। यी त बालक बाबु र 17 वर्षको +2 पढ्ने, उनको संसार अन्धकारदेखि नगर्नु पर्ने गर्नै नहुने उनको पूर्वजन्मको भागभोग के थियो, तर उनी वास्तवमा धेरै भावुक भएर, धेरै पीडित भएर उनी आत्महत्या गरेको अवस्था छ। खबरदार, यो घटनामा जो जो मुछिएका छन् कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन। अपराधी भनेको वास्तवमा अपराधी नै हो। उसलाई आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन तीर्थ 14 भुवनबाट खोलेर भने पनि कडा कारवाही गर्नुपर्छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको हृदय भएका मान्छेलाई काहीँ कतै छुट छैन, कडाभन्दा कडा सजाय कानुनबाट दिनुपर्छ।
यो कलिलो उमेरमा त्यस्तो निर्णय आखिर कसरी हुन्छ? तपाईँ त लामो समयदेखि समाजका विभिन्न घटनामा अध्ययन छ नि।
यो किशोर
यो उमेर पुगिसकेपछि अर्थात् केही कुराको राम्रो ज्ञान राख्न सक्ने व्यक्तिले अर्थात् बुढेसकालमा अलिकति पाको उमेरमा उहाँले आत्महत्या गर्नुलाई फरक मानिन्छ। तर यो नाबालकहरूले जसरी आत्महत्या गर्छ नि, त्यो के सामान्य एउटा चोटकै कारण हुन्छ?
चाइल्ड साइकोलोजिस्टहरूले के दाबी गर्छन् भने, मैले सिगमन्ड फ्रायडको उदाहरण दिएको छैन, नेपालकै अथवा संसारभरि प्रसिद्धि कमाएका विश्व प्रसिद्ध वा नेपाल प्रसिद्ध चाइल्ड साइकोलोजिस्ट अर्थात् बाल मनोविदहरूले के दाबी गर्छन् भने, आँधी र तुफानको एज हो, यो अन्डर एज अर्थात् किशोर भए। बरु बच्चामा त्यति ज्ञान बुद्धि धेरै हुँदैन। तपाईँलाई एउटा सानो घटना म बताउँछु। यो कतातिर दिल्ली बजारतिर डेरा लिएर बस्ने एकजना अधिकृत दम्पति जो भ्रष्टाचारी थिएनन्, श्रीमानको जागिर थियो, त्यही जागिरबाट एउटा फ्ल्याट लिएर बसेका थिए। छोरा अलि फेसनेबल भएछन्, 14-15 वर्षको उमेरमा मार्केटमा आएको लेटेस्ट त्यो ग्रन्चवाला थियो त्यतिखेर, जिन्स प्यान्ट किनिदिए भनेछन्। अनि उनको बुवाले चाहिँ ठाडै जवाफ दिएछन्, आमा भए अलि मिलाएर कुरो गरिदिनु होला। अब यस्तै भाषा, तेरो बाउले कमाएर थुपारिदिएछ, तेरो बाउ त्यत्रो धनी भइसक्यो, अस्ति भर्खर प्यान्ट किने होइन फेरि किन्नु पऱ्यो भनेर यस्तै ठाडो जवाफ दिएको। बिचरा बच्चा गएर पासो लाएर सुसाइड नोट छोडेर मऱ्यो। उसले के लेख्यो, हे बुवा आमा भन्दै पुकार गरेर तपाईँहरूको यो म यस्तो अपहरित भएर उसले धरतीमा रहन नचाहने, बाँच्न नचाहने आशयको पत्र लेखेर सुसाइड नोट छोडेर मऱ्यो। के गर्ने, पछि पछुताउनुको हैरान, किनभने नाथे त्यो 200-500 1000को ग्रन्ज प्यान्ट किनिदिन्थे होइन, न्यु केही चाहिँदैन, त्यति सानो न्यु। अनि तपाईँलाई थाहा छ ग्याङ फाइट भयो भने कलेजमा किशोर भएका केटाकेटीहरू ज्यान फ्यालेको पनि थाहा पाउँदैनन्। त्यो एकदम आवेगको उमेर हो। विवेकमाथि आवेगमाथि विवेकको लगाम लगाउन उनीहरू बिर्सिन्छन्। उनीहरूको विवेकको घोडा यति बेलगाम हुन्छ कि, उनीहरूको आवेगको घोडा यति बेलगाम हुन्छ कि विवेकको लगाम लगाउन उनीहरूले सक्दैनन् र त्यो घोडा कहाँ गएर भिरबाट खस्छ थाहा हुँदैन। भनेको मतलब हमेसा उनीहरू यति संवेदनशील हुन्छन्, सानातिना कुरामा यति पिरलिन्छन्, एकैचोटि खुसी पनि हुन्छन्। हाँसेपछि गलल सरुवा हाँसो आधा घन्टासम्म कुतकुतिएर हाँस्ने, रोयो भने रोएको रोइ गर्ने, एकदम संवेदनशील उमेर हुनाले हाम्रै घरमा भएका नानी बाबुहरूलाई पनि ध्यान दिनुपर्छ। किशोर उमेरका मान्छेहरूलाई अथवा बच्चाहरूलाई सम्झाउने भनेको एकदम मायालु तरिकाले हो, डिप्लोमेटिक तरिकाले हो। उनीहरूलाई कुट्ने होइन, पिट्ने होइन, दमन गर्ने होइन। अब या त सौतेनी मामिला कति घोचपेच भयो होला, के के भनियो होला, तेरै आमासँग जा भनेर भनिनु होला गाली गर्दा, त्यो सहन सकेनन्। सपनामा आफ्नै आमा देख्थे होलान्, उनकी आमाले उनलाई बोलाइरहेको देख्थे होलान्, गए अब गर्ने के, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो भन्ने एउटा कवि शिरोमणि लेखनाथ पौडेलको काव्य पङ्क्ति नै छ। कठै परा यो धरतीमा के के गर्छु भनेर हजार सपना पाल्ने ती बाबु आज भगवानको प्यारो भए। उनको आत्मा भड्किरहेको होला। उनको आत्माले तब मात्रै शान्ति पाउनेछ जब उनलाई आत्महत्या गरेर अभिशप्त बनाउने, विवश बनाउने अपराधीहरूलाई कडा से कडा कारवाही हुन्छ। र यो धरतीमा सायद भगवान्ले मुकरर गरेको उनको जीवनको डेट हिजै सिद्धियो, त्यसकारण उनको आत्महत्या भयो। यस्तो घटना अब काहीँ नहोस्। र याद के गर्नुपर्छ भने वास्तवमा भन्ने हो भने उनलाई हामीले हार्दिक श्रद्धाञ्जली, अलविदा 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 भन्दै परिवारजनमा गहिरो शोक संवेदना प्रकट गर्दा उनको बुवाको भूमिका चाहिँ के हो त? बुवाले कस्तो सानीमा ल्याइदिए जसको कारण उनी पीडित भए,
काका समेत शङ्काको घेरामा पक्राउ पर्नु भएको छ।
उनको काका पनि, अनि उनको आमा बितेर हो या अन्ततिर काहीँ घरको गर्जम गरे हो कि त्यो त होइन होला, उनको आमा बितेकै होला, नत्र यति भावुक उनी हुँदैन थिए होइन। त्यस कारणले गर्दाखेरि आमाको नाउँमा, सानीमाको नाउँमा यो कलङ्कको टिका लगाउने यस्ता नारीको चरित्रलाई घृणा गर्न मन लाग्छ। अलविदा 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 सरोज बाबु, तपाईँको आत्माले शान्ति पाओस्, तपाईँको वैकुण्ठमा वास होस्, तपाईँको परिवारप्रति गहिरो शोक संवेदना, तपाईँलाई हार्दिक श्रद्धा सुमन सरोज बाबु। तपाईँले फेरि पुनर्जन्म लिनुभयो भने यही हिमवत खण्ड यही देशमा लिनुहोस् र यस्तो भुल चाहिँ नगर्नु होला।
त्यही अब उनी जन्मिएको केही वर्ष लगत्तै उनको आमाले पनि आत्महत्या गरेका थिए अरे, त्यही घरमा बसेर।
ए अच्छा,
यो आत्महत्या गर्ने प्रक्रिया अर्थात् त्यस्ता आत्महत्या गर्ने मन पनि वंशाणुगत हुन्छ।
कहिलेकाहीँ त्यो एउटा आत्मा ट्रान्सप्लान्ट भएर, आत्मा विचलित भएर पनि आत्महत्या गरौँ गरौँ लगाइदिने, प्रेरित गर्ने हुन्छ भन्छन्। त्यो वंशानुगत भन्नाले त्यस्ता जेनेटिक कुराहरू केही हुन्छन् कि मलाई थाहा भएन। जे होस् यसो भन्न सकिन्छ उनी आमाकै बाटोमा गएछन्, आमा भेट्न पाएन, के गर्ने, मलाई बडा दुखी बनायो।
होइन, केही समय अगाडि आमाको पनि आत्महत्या गरेर मृत्यु हुनु र अहिले छोराले पनि त्यही बाटो रोज्नुलाई वंशाणुगत हुन्छ कि भन्ने।
त्यो जेनेटिकली त्यस्तो केही होला अथवा आनुवांशिक रूपमा त्यस्ता केही प्रभाव दोषहरू होलान्, अथवा यसलाई यसरी हेर्न सकियो कि आमाको यादमा उनी तडपिएका थिए। उनकी आमा, दुनियाँमा हरेकको आमा महान हुन्छ। आमा सम्बन्धी यो एउटा मलाई प्राचीन एउटा कहावत अर्थात् एउटा मिथक, एउटा कथा याद आयो, म तपाईँलाई हल्का सुनाउन चाहन्छु। आमा कति महान हुन्छन्। एकजना निष्ठुरी प्रेमिकाको प्रेम पासमा परेको एक युवक अभिशप्त थियो। एक दिन त्यो युवक सामु त्यो युवतीले बिहाको लागि एउटा अनौठो शर्त र प्रस्ताव राखिन्। अर्थात् त्यो युवतीलाई के थाहा थियो, त्यो हदै क्रूर युवतीलाई के थाहा थियो भने रूपकी रानी अप्सरा जस्ती तर स्वभावले राक्षस थिए। उनले के भनिन् भने, तिमीले आफ्नो आमालाई बढी माया गर्छौ कि मलाई? युवकले भने स्वाभाविक रूपमा आमालाई भन्न मन लागेको थियो, आमालाई मात्रै भनौँ भने यो मुखाले छे, कुलटा छे, दुष्ट छे, यो रिसाएर मलाई तत्काल त्याग छे भन्ने बुझेर आमालाई अनि तिमीलाई भनेपछि, ए आमालाई बढी भनेपछि होइन होइन भन्यो, रफू भर्न खोजे। उनले के भने, तिमीले आमालाई माया गर्छौ भने आजैदेखि मलाई त्याग भनेर शर्त तेर्साई। अब नारी हट, राज हट, बाल हट। बाल हट भने हात्तीभित्र बेलुन हालिदिनु भन्यो भने नि बालकलाई हुँदैन भन्नु हुँदैन, रोइहाल्छ, हुन्छ बाबु हुन्छ भनेर थमथमाउनु पर्छ। बाल हट त्यो हुन्छ। नारी हट भनेको अहिले मलाई बनारसी साडी अहिलेको अहिले चाहियो बुढा, अहिले तिज आइसक्यो, यहीँबाट अनलाइन पैसा छ कि छैन, के छ, बनारसी साडी छ छैन मतलब छैन, चाहियो भनेपछि चाहियो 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 चाहियो, नभए भरे ढोका थुनिदिन्छु या फेरि ढकढक गर्न नआउनु, खानपिन बन्द, सब कुरो स्ट्राइक होइन, मेरो मुखै नहेर्नु भनेर अझ आत्मघाती निर्णय लिन बेर लाउँदैनन्। त्यो भने स्त्री हट। अर्को राज हट, राजाले भनेपछि भन्यो भने दायाँ बायाँ हुँदैन हो। त्यस्तै स्त्री हटमा उनी परे, किम कर्तव्य विमूढ भए, अँध्यारो अनुहार लाएर आए। एक मनले भन्यो यो सुन्दरी भए पनि यो मनको कुरूप यो युवतीलाई आजैदेखि त्याग दिन्छु, मेरो आमाभन्दा महान कोही हुँदैन। उसले त्यो सोच्यो। घरमा आएपछि छोराको अनुहारमा उदासीको बादल छाएको देखिन्। ती आमा थिइन्, त्यसकारण अनुहार, छोराको अनुहारको भाव पढ्न सिपालु थिइन्। अनि उनले आँखा सजल गर्दै सोधिन्, बाबु तिमी किन यस्तो चिन्तित छौ, किन यति व्यग्र छौ, भन मलाई, नलुकाइकन भन, म त तिम्रो आमा हो, के तिमीलाई कुनै दुःख विवाह पर्यो भनेपछि आमा यो कुरा नभनौँ भनेपछि होइन छोरा तिमीले भन्नै पर्छ भनेर शर्तमा बाँधिन्। अनि उसले भन्यो हेर्नुहोस् आमा आज यस्तो यस्तो भयो भन्ने बित्तिकै आमाले एक मिनट नसोचिकन उसले के शर्त राखेको छ त तिमीलाई, तिमीले के गर्यौ भने चाहिँ सदाको निम्ति ऊ तिम्री हुन्छ भनेपछि आमा त्यसको कुरै छोड्नुहोस्, हजुरको मुटुको खोजी भनेपछि स्वाट्ट छुरीले चिरेर दुई फ्याक बनाएर हनुमानजीले जसरी रामलाई देखाउनको लागि भक्तिभाव प्रकट गर्न मेरो छातीभित्र राम सीताको फोटो छ भनेर छाती चिरेका थिए, त्यसै गरी आमाले छाती चिरिन्, रक्ताम्य भइन्, छोरो थरथर काम्यो, मुटु दिइन् र भनिन् बाबु आफ्नी भविष्यको श्रीमतीलाई खुसी राख्नु, म माथिबाट खुसी भएर हेर्छु भनेर ती प्राण त्याग गरिन्। अनि अब कामदै थरथर कामदै आमा त गुमाए, अब त्यही युवतीको सहारा छ भन्दै हिँड्दै गएछ, एक ठाउँमा ट्याम्म ठक्कर लाएर लडेछ, ठेस लाएर। अनि त्यो मुटुले भन्दो रहेछ बाबु राम्रोसँग सम्हालिएर जाऊ है, तिमीलाई उसले पर्खिरहेको छ, मैले देखिरहेको छु यहाँबाट भनेपछि ऊ यति चिन्तित भयो, ऊ यति पश्चातापमा डुब्यो, हाय यो महान आमाको मुटु लिएर म जानु, योभन्दा ठुलो दुष्टता नर्क खस्ने अपराध केही हुँदैन, मैले ठुलो पाप गरेछु भनेर ऊ तत्काल खोलामा हात फालेर आमा भेट्न गयो। यस्तो कहावत छ, आमा त्यति महान हुन्छन् कि आफ्नो सन्तानले नखाँदा उनलाई भोक लाग्दैन, आफ्नो सन्तान ननिदाउँदा उनी रातभरि गोर्खा बस्छन्। तर यी परिन् सौतेनी आमा, सौतेनी आमा पनि आमा तुल्य हुन्छन्, तर यी त दुष्ट परिछन्, कुलटा परिछन्। त्यसकारण ती सरोज बाबु त्यही प्रताडनाको शिकार भए, त्यही मानसिक यातनाको शिकार भएर उनले आज हमेसाको निम्ति आफ्नी स्वर्गीय आमा भेट्न गए। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली। र अपराध कर्ममा संलग्न भएका आत्महत्या दुरुत्साहन गर्ने हरेक पापीमाथि कडाभन्दा कडा कारबाही गर्नको लागि म सम्बन्धित सरकार र प्रशासनलाई अनुरोध गर्न चाहन्छु।
हस्, समय समाप्तको लागि धन्यवाद।
Thank you.